हामी आजको क्लासमा नम्पाईलाई कन्टिन्यू गर्छौँ। योभन्दा अगाडिको सेसनमा पनि हामीले नम्पाई केही हदसम्म हेरिसकेका छौँ। नम्पाई भनेको न्युमेरिकल पाइथन भन्ने हो है। पाइथनका न्युमेरिकल गर्नको लागि बनेको लाइब्रेरी रहेछ। त्यहाँ एरेन्ज भन्ने छ, त्यो हेरौँ है त। कस्तो भने how do you create a Python list from 1 to 100 भने तपाईँले अघि एरेन्ज हान्नुहुन्थ्यो नि होइन, त्यस्तै गरी एरेन्ज गरेर लिस्ट देखाउँथ्यो नि। यसै गरी एरे हो नि त खासमा यो ऊ त नम्पाईले क्रिएट गर्ने त एरे अफ रेन्ज भनेको कि एरेन्ज भनेको चाहिँ एरे अफ रेन्ज 100 भनेपछि चाहिँ एउटा एरे बनिदिन्छ जुन 0देखि अप टु 99सम्म जान्छ है, वान डाइमेन्सन गरी। यसरी भोलि डेटा साइन्सको कुनै ऱ्यान्डम एक्सपेरिमेन्ट गर्दाखेरि ऱ्यान्डम एक्सपेरिमेन्ट गर्ने बेलामा हजुरले के बुझ्नुहुन्छ भने ए ओके मलाई धेरै ऱ्यान्डम डेटा चाहिएको छ, कुनै पनि डेटा चाहिएको छ अथवा यहाँदेखि यहाँसम्म डेटा चाहिएको छ एरेमा भने म्यानुअली बनाइरहन आवश्यक छैन। तपाईँले सिधै np dot arrange गरेर एरे अफ रेन्ज निकाल्न सक्नुहुन्छ है त। अब यो गर्नलाई के गर्नु पऱ्यो हेर्नु, मेरो यो रन गर्नु चल्दैन है, अहिले बोर्ड एकदम सबैले ध्यान दिनु है, यो इरर आउँछ यहाँ नै, किन एनपी is not defined भने हिजो इन्स्टल त गरे। एभ्री टाइम तपाईँको कम्प्युटर अथवा जुपिटर नोटबुकको यो फाइल बन्द भइसकेपछि अब तपाईँको फाइलमा त बसेको छैन, लोकल क्यास त छैन, इम्पोर्ट नम्पाई एज एनपी भन्नुपर्ने हुन्छ है इच टाइम। ओके, अब चाहिँ चल्छ। यो के गरेको नबुझेकोले भन्नु हात उठाउनु त। कस्तो हुन्छ भने पाइथनका लाइब्रेरी यति धेरै छन्, सबै एकैचोटि हाम्रो कम्प्युटर इन्स्टल गर्न थाल्यो भने अथवा तान्न इम्पोर्ट गर्न थाल्यो भने एकदमै धेरै साइज खाइदिन्छ। पर्टिकुलरली यो जुपिटर नोटबुक, हाम्रो यो भिएस कोडहरू त ह्याङ हुन थाल्छन्। त्यसको बेटर अल्टरनेटिभ के हो भने जुन चाहिँ लाइब्रेरी चाहिन्छ त्यसलाई मात्रै इम्पोर्ट गर्ने अथवा इन्स्टल गर्ने, कुनै कुनै इन्स्टल हुन्छ कि यो इम्पोर्ट कसरी गर्नु भने हिजो क्लास हामीले लास्ट क्लास है अस्तिको पिप इन्स्टल नम्पाई गर्नुभएको थियो होइन, हजुरहरूले पिप इन्स्टल नम्पाई यसरी लेख्नु भएको थियो, अनि कोही कोही चाहिँ अगाडि यसरी पनि राख्नु भएको थियो होइन, एक्सक्लामेसन साइन पनि। यसरी इन्स्टल गरेपछि अब तपाईँको सिस्टममा नम्पाई छ, तर इम्पोर्ट त गरेको छैन, अहिले तानेको त छैन, लिएको त छैन, उत्पादन गर्यो कहाँ त इन्डियामा, अब नेपालमा ल्याउनु परेन सामान, त्यस्तै सेम त्यस्तै है त। इम्पोर्ट नम्पाई एज एनपी भन्छ यसको पिप इन्स्टल नम्पाई। अब यो गरेपछि तपाईँकोमा अघिमै यो चल्दैन थियो किनभने एनपी भनेर चिन्दै चिन्दैन थियो कि। अब हामीले इम्पोर्ट नम्पाई एज एनपी भनिसकेपछि यहाँ एनपी डट एरेन्ज गऱ्यो भने अप टु 100सम्म नम्पाईको सबै अपरेसन गर्न अब पाइन्छ क्या। जबसम्म हामीले यो ओपेरा, मेरो ओपेरा चाहिँ यो क्लोज नगरुन्जेलसम्म चल्छ, फेरि बन्द गऱ्यो भने भोलिको दिन फेरि अब खोल्दाखेरि चाहिँ इम्पोर्ट नम्पाई एज एनपीले फेरि रन गर्नुपर्छ नि त, 4 भयो होइन, फेरि रन 5 हुन्छ होइन यो ए इन्स्टल रन भयो। यसरी रन गर्नुपर्छ भनेको बुझ्नु पर्छ। अब अर्को छ एरेन्ज 0देखि 100सम्म ग्याप 2 राख। हामीले स्लाइसिङ पढिसक्यो नि त अब त होइन, इनिसियल होइन कहाँसम्म अनि स्टेप, त्यही त हो नि होइन। अब यहाँ 0 थियो अघि यहाँ त कहाँदेखि म 0 होइन 10देखि चाहियो भने 10देखि पनि पाउँछु। अब मैले तपाईँलाई पहिला 10देखि गरेर देखाउँछु है त। 10देखि 100सम्मको एरिया चाहियो जसमा चाहिँ दुई दुईको ग्याप होस्। ल हेर्नुहोस् है, सुरुको इन्क्लुसिभ लास्टको एक्सक्लुसिभ होइन त। सोध्नुहोस् क्वेसन यसमा केही छ? अब त्यो लिस्ट पढे जस्तै सम्झिनु न, एरे हो यो। एरेमा अब त्यो सेम सेम त हुन्छ नि हेर्दाखेरि होइन, केही अपरेसन फास्ट हुन्छ, केही थप हुन्छ, केही घट हुन्छ है। एडिङ रिमुभिङ एन्ड सर्टिङ सिकौँ। जस्तै एरेमा 2 1 5 3 7 अलि नमिले खालको अर्डरमा नम्बरहरू छ, एलिमेन्टहरू छ एरेको। अब सर्टिङ गर्ने भनेको के हो भने नम्बरलाई असेन्डिङ वा डिसेन्डिङ अर्डर है, असेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा चाहिँ राख्ने काम हो। बाई डिफल्ट असेन्डिङमा राखिदिन्छ, जस्तै सुरुमा 1 अनि 2 अनि 3 अनि 4 5 6 7 8 यसरी निक्लिन्छ। डट सर्ट भन्ने मेथड छ नि यहाँ पनि, त्यहाँ जस्तै डट सर्ट। यसपछिको प्रोग्राममा हामीसँग कन्क्याटिनेसनको कन्सेप्ट छ। कन्क्याट ए सरी मैले एडवाला हटाएँ कि अघि। सो कन्क्याटिनेटको कन्सेप्ट के हो भने एरे पहिला 1 2 3 4 भन्ने छ, अर्को 5 6 7 8 भन्ने छ, दुईवटा फरक फरक एरेलाई सँगै राख्ने त हो नि होइन कन्क्याटिनेसन गर्नलाई। त्यसको लागि एनपी डट कन्क्याटिनेट भन्ने मेथड छ, जहाँ चाहिँ तपाईँले कुन कुनलाई कन्क्याटिनेट गर्नुहुन्छ भने ए र बी भन्ने दुईवटा एरेलाई चाहिँ कन्क्याटिनेसन गर्नुहुन्छ। अब रिजल्ट 1 2 3 4 5 6 7 8 यसरी सँगै आउने भयो। यही हो कन्क्याटिनेसन भनेको। ल हिजो क्लासमा हामीले सेप भनेको के हो, साइज भनेको कस्तो हो हेरिसकेका छैन उसको एरेको लागि। एरेको इक्जाम्पलमा हेर्नु भन्ने एउटा भेरिएबलमा एनपी डट एरे भनेर डिफाइन गरेको छु। त्यसमा 0 1 2 3 एउटा एरे छ, एरे त एउटा नम्बरमा है, सो एउटा रो छ, एक्चुअली रो हो यो 0 1 2 3, अर्को 4 5 6 7, अर्को पनि 4 5 6 7 छ। यसको सबभन्दा पहिला के निकालौँ भने सेप निकालौँ। सेप भनेको कतिवटा रो छ कतिवटा कोलम छ होइन त। R1 भनेको रो 1, यो R2 भनेको रो 2 र यो R3 भनेको रो नम्बर 3 होइन। यसै गरी यो C1 भनेको कोलम 1 यहाँ लेखौँ न बरु, C2 भनेको कोलम 2, C3 भनेको कोलम 3 र C4 भनेको कोलम 4 भएको हुनाले यसको अर्डर चाहिँ सरी सेप चाहिँ 3, 4। अब यसमा यसको डाइमेन्सन कस्तो हो त नि, फेरि मैले यहाँ कस्तो छ भने डाइमेन्सन अब यहाँ हेरेर सजिलो हुन्छ होइन, 0 1 2 3 4 5 6 7 4 5 6, यो म हिजोको रिपिट गरिरहेको छु है, लास्ट क्लासमा तपाईँहरू कोही एब्सेन्ट हुनुहुन्थ्यो भनेर कोही सन्चो थिएन, त्यसको कारणले। यसको डाइमेन्सन कति हो त भने यहाँ त तपाईँले सिधै 2 भनिदिनुहुन्छ कि दुईवटा ब्राकेट खोलेर देखिन्छ होइन। यहाँ हेर्नु भने यसको डाइमेन्सन क्लियर छ कि यसमा एउटा खालि डाइमेन्सन छ कोलुम होला होइन, तल यस्तो माथि जाने कोलुम छ होइन, कोलुम छ। अर्को डाइमेन्सन छ रो होला, त्यही दुइटा त हुने होइन। सो दुईवटा डाइमेन्सन छ भनेको यस्तो यतातिर एउटा यस्तो यतातिर, सो 2 डाइमेन्सन अट्छ। सो यो चाहिँ 2D, यसको डाइमेन्सन चाहिँ 2। अनि साइज भनेको टोटल एलिमेन्ट जस्तै 1 2 3 4 4वटा, यसो तिनवटा गरेर 12वटा टोटल, 4 3 12। साइज भनेको यो भइहाल्यो होइन। हिजोकै क्लास रिपिट हो यो चाहिँ। सिकाउन खोजेको कन्सेप्ट भनेको चाहिँ रिसेपिङ हो है। जस्तै मसिन लर्निङ तपाईँ अलि एकछिन सिक्नुहुन्छ, एमएल लेख्छु ल, मसिन लर्निङ अलि एकछिन सिक्ने आज होइन केही दिनपछि, त्यसमा धेरै जसो टुलहरू तपाईँले साइकिट लर्नमै गर्नुहुन्छ गर्नु त होइन। साइन्सको किट छ कि एउटा साइकिट लर्न भन्ने छ, त्यहीँ गर्नुहुन्छ कि त्यहाँ भएका धेरै जसो मसिन लर्निङ चाहिँ 2Dमा ट्रेन गरिएको छ। अब हामी सुरुमै मसिन लर्निङ मोडल बनाएर त बस्दैनौँ, बुझ्नुभयो। 2Dमा ट्रेन छ भनेपछि हाम्रो डेटा सेटलाई पनि के गर्नुपर्ने हुन्छ, 2Dमा कन्भर्ट गर्नुपर्ने हुन्छ म्याक्सिमम् केसमा। धेरै जसो केसमा तपाईँको सेप चाहिँ रिसेप गरेर 2D लानुपर्ने हुन्छ। धेरैले बुझे आउँदैन, त्यसै गरेर हुन्छ, तर 2 डाइमेन्सनमा चेन्ज गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, मेरो यसको डाइमेन्सन अहिले त एक्चुअली हामी सेपिङको कन्सेप्ट छ, तर पनि डाइमेन्सन 2मा छ। यसलाई रिसेप कस्तो गर्न सकिन्छ भने अब नयाँ एउटा क्वेसन छ, म तपाईँलाई रिसेप सिकाउँछु। यसमा चाहिँ 2D नै छ है। एउटा एनपी डट एरेन्ज गरेर 0 देखि 5 सम्मको नम्बर 6वटा मैले लेखेँ होइन। एरेन्ज भने चाहिँ 6वटा लेखेँ भनेको 0 देखि 5 सम्म लेख्यो। यसलाई कस्तो डाइमेन्सन छ भने अब तपाईँलाई म पहिला डाइमेन्सन पनि देखाउँछु त। ए प्रिन्ट गरेँ ठिक छ है, यसलाई रन गरौँ अनि एउटा नयाँ ट्याबमा जाउँ, ए डट डाइमेन्सन चेक गऱ्यो भने के दिन्छ होला त्यसले? ए ब्राकेट छुटेछ, के भयो? ओके, सिन्ट्याक्समा के इस्यु थियो है, एन्डेम वान डाइमेन्सनको भन्यो, क्लियरली वान डाइमेन्सनको छ। अब यसको सेप हेर्ने हो भने ए डट सेप हेर्ने हो भने 12 कमा मात्रै आउँछ होला होइन। हेरौँ है त, ए छुटेछ, ए सेप सी सरी 12 भने यहाँ 6वटा छ नि त, 12वटा बनायो, 6वटा छ, 6 कमा केही आउँछ होला। सेप चाहिँ देखियो अनि यसको डाइमेन्सन पनि हामीले हेऱ्यौँ, डाइमेन्सन भनेको वान डाइमेन्सन रहेछ, तर धेरै जसो मसिन लर्निङका लागि टु डाइमेन्सनमा छ भनेको छ। अब यसलाई के गर्न सकिन्छ भने हाम्रो नम्बर 0 1 2 3 4 र 5 नम्बरलाई we can change it into the two dimension. कस्तो त, यो भनेको रो हो, यो भनेको कोल्युम हो होइन त, दुईवटा रो तिनवटा कोल्युम भनेको 0 1, यसले खोज्छ कि कोल्युमसम्म कतिवटासम्म कोल्युम जाने, 1 2 3वटा। अब कतिवटासम्म रो भने चाहिँ दुईवटा छ बाँकी, ए 0 1 2 छ है, यहाँ 3 छैन, 0 1 2 3 4 5 भनेर यसरी यसरी हुन्छ, दुईवटा ब्राकेट देखाउनु चाहिँ मैले अरू केही होइन। यसरी हामी नम्बरमा चेन्ज गर्न सक्छौँ सेपमा, यसलाई रिसेपिङ गरे भन्छ। बुझ्यो रिसेपको कन्सेप्ट? ल, सो यहाँ तपाईँलाई इन्डेक्सिङ एन्ड स्लाइसिङको केही कन्सेप्ट छ, यद्यपि हजुरलाई यो बारेमा राम्रो इन्फर्मेसन छ। जस्तो मसँग 1 2 3 भन्ने तिनवटा चाहिँ इलिमेन्टहरू छ, इन डेटा भन्ने भेरिएबल होला, कुनै पनि लिस्ट होला, अब मेबी एरे होइन, सजिलो एरे नै भनिराखौँ, एरेमा छ। अब स्लाइसिङ कसरी गरिन्छ भने सिम्पली डेटा भन्नु भने तिनटै देखाउने भयो, कुरै सिद्धियो होइन र, टोटल डेटा जति छ त्यति देखाए सिद्धियो। यसै गरी अब यसमा डेटाको 0 भन्नुभयो भने, डेटाको 0 भन्नु भने यसमा 1 छ होइन, हो 1 आउनुभयो। यसै गरी डेटाको 1 भन्नुभयो भने डेटाको 1 भने 2 भ्यालु छ हो, 2 आउनुभयो। अब स्लाइसिङ गरेर स्लाइसिङ गरेर हजुरले डेटाको 0 देखि 2 सम्म भन्यो भने यो सुरुको हुन्छ इन्क्लुसिभ होइन त, सुरुको हुन्छ के त इन्क्लुसिभ, इन्क्लुसिभ होइन, जसको मिनिङ चाहिँ सुरुको सेलेक्सन गर, 1 सेलेक्सन गर, 1 पनि गर, 2मा पुग, 2 चाहिँ के हुन्छ त एक्सक्लुसिभ हुन्छ होइन, सेलेक्ट नगर्नु भन्छ। सो 0 पोजिसनमा भएको र 1 पोजिसन भएको 1 र 2 चाहिँ तपाईँको एन्सर हुन्छ। यसै गरी 1 देखि पछाडि केही पनि भनेको छैन भने सुरुको भ्यालु 1 इन्डेक्समा लिग, सुरुमा 0 इन्डेक्समा 1 छ, 1 इन्डेक्समा 2 छ, 2 देखि लास्टसम्म 3 छ, सो 2 र 3 चाहिँ आउटपुट आउनु भएन। सुरुको एउटा यो भ्यालु पोइन्ट चाहिँ जुन 0 इन्डेक्समा छ त्यो चाहिँ सेलेक्ट भएन। अब यो छ हेर्नुहोस् त, स्टार्टिङ पोइन्ट -2 भन्छ होइन, -1 -2 माइनस गर्न मिल्छ नि, -3 पनि गर्न मिल्छ। कहाँदेखि जानु रे, -2 देखि जानु रे होइन, -2को डिरेक्सनबाट -2देखि जानु रे भनेपछि -2 भनेको यो पोइन्टमा पुग्छ हामी। अनि -2बाट अब अगाडि बढ्नु भनेपछि -2देखि जाँदै गर्दा फेरि पनि 2 र 3 आउनु भयो। हाम्रो डिरेक्सन -1 राखेको भए पो माथितिर जान्थ्यो होइन। सो युजली त डिरेक्सन त यही नै हुन्छ नि त। यसरी हामी स्लाइसिङ पहिला पढिसकेको कुराको सानो रिभिजन गरेको है। सेमै छ, जस्तै यसमा हेर्नु भने एनपी डट एरेमा 1 2 3 छ, एनपीको 1मा भन्यो भने 0मा 1, 1मा 2 र 2मा 3 छ। सो एन्सर टु बी 2। यसै गरी 0देखि 2 छ भने अघि सेम इक्जाम्पल छ, 0देखि 2 भनेको 2 भएको इलिमेन्ट नलिनु, 0 र 1 लिनु, सो एन्सर will 1 र 2 है। यसलाई पठाउँ ल। अब सर्टेन कन्डिसन भएको हेरौँ। ए भन्ने एउटा एरे छ जहाँ एनपी डट एरेबाट एरे बनाइएको छ, जसको इलिमेन्ट्स भनेको 1 2 3 4 5 6 7 8 9 रहेको छ। अब ए भनेको त्यस्तो हुनु पर्यो जसको ए को भ्यालु चाहिँ 5 भन्दा सानो होस्, 5 भन्दा सानो होस् ए को। अब हेर्नुहोस् है, नयाँ भन्यो नि त ए को, ए नयाँ यस्तो एरे हो जसको यहाँभित्र कन्डिसन ए चाहिँ 5 भनेपछि कन्डिसन कहाँ लाउने चाहिँ याद राख्नु ल। कन्डिसन लगाउने स्क्वायर ब्राकेटभित्र एरेमा कन्डिसन लगाउने ए को कन्डिसन कि ए चाहिँ लेस देन 5 भनेको छ हो। हजुर भन्नु त यसमा चाहिँ कस्तो हुन्छ भने यो एरेमा चाहिँ कस्तो रुल छ भने यो ए भने चाहिँ हामी युजली नम्बर चाहिँ चेक लाउँछ त, कुनै पनि भेरिएबललाई greater than is equals to or greater than is equals to यो जुन चेक गर्नुपर्ने छ नि त्यो चाहिँ नम्बरमा डिरेक्ट भ्यालुमै गर्ने हुनाले 5 भन्दा कम।
ए हस्।
सो इन्डेक्स 5 होइन कि इन्डेक्स 5 भए कहाँ पुग्थ्यो भने त 0 1 2 3 4 5 होइन। सो 5 पनि सेलेक्ट हुन्थ्यो नि त, त्यो होइन। सो यसै गरी एउटा एरे बनाऊँ, सेमै छ लजिक है, जसमा 2D array छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 छ। मलाई त्यस्तो नम्बर चाहियो जुन चाहिँ 10 भन्दा कमका होस् भने चाहिँ 9 10 यति काटिदिने भयो। 1 2 3 4 5 6 7 8 9 भने नयाँ एरे बन्छ। एक्चुअली हामीले सुरु हेर्ने याद गर्नु एरे बनाइराखेका छौँ, सुरुदेखि नै ए भनेर बनाइराखेका छौँ, त्यहाँभित्र कन्डिसन लगाएको छ। नयाँ एरे ए चाहिँ यसरी हुन्छ, ए भनेको त्यस्तो हुनु पऱ्यो जसको ए को भ्यालु चाहिँ लेस देन 10। अब ओभरराइड भन्छ कि ए को भ्यालु प्रिन्ट गर्ने हो भने यो माथिको ए आउँदैन। हेर्नुहोस् है त लजिक। यहाँ म के गर्दैछु, यसलाई म रन गर्छु, यसको तल गएर म ए को भ्यालु प्रिन्ट गर्दैछु। ओके, यस्तो केही भ्यालु आएको छ। यसैपछि म कन्डिसन लगाउँछु, फेरि अब म ए को भ्यालु प्रिन्ट गर्दैछु। अब भने सर्टेन कन्डिसनले गर्दा यो कन्डिसनवालालाई पठाउने, यहाँ चेक गरेको छैन। अब यो कन्डिसनबाट आएको भ्यालुलाई मैले बी भन्ने भेरिएबल असाइन गरेको छु। अब मैले बीलाई एक्चुअली रन गरौँ ल। ओके, माथि मैले ल्याएको छैन होला। अनि अब बीको भ्यालु मैले रन गर्ने हो भने यसरी चेन्ज हुन्छ। सो यो कन्डिसन भनेको हामी नयाँ एरे बनाइरहेको छौँ जसमा एरे एबाट त्यस्तो त्यस्तो एलिमेन्ट लिन्छौँ जसको ए को भ्यालु चाहिँ 10 भन्दा कम छ। ए भनेको त्यो एरेभित्र भएको इच भ्यालु चाहिँ 10 भन्दा कम छ। यसरी 5 अफ 5 भन्दा माथि निकाल्यो भने 5 अफ भन्नु, तपाईँले त्यहाँ बिच गएर कन्डिसन चेन्ज गर्दै भएको होइन। अनि ए 5 अफ भनेको एक्चुअली यो एउटा भेरिएबल कन्डिसनलाई नै एज भेरिएबल राख्नु भएको छ। ए चाहिँ के रहेछ 5 भन्दा ठुलो वा बराबर छ भने एउटा भेरिएबल 5 अफ भन्ने भेरिएबलमा राख्नु भएको छ। अनि तपाईँले यहीँ लेख्नुहुन्थ्यो नि अघि a greater than is equals to भनेर यसरी लेख्ने गरेको थिएँ नि, त्यसलाई चाहिँ एउटा भेरिएबल रिप्लेस गर्न पाइन्छ। सो युजली यस्तो गरिँदैन, तर यस्तो पनि गर्न मिल्छ भनेर देखाइदियो। यो बुझ्नुभयो कि फेरि भन्नु मलाई?
राउन्ड ब्राकेट छ।
यो कस्तो भने हामीले कन्डिसन लगाउँदा तपाईँले जुन अरू बेला गर्नुहुन्थ्यो नि, कन्डिसन लगाउँदाखेरि राख्ने ब्राकेटहरू यस्तो गर्नुहुन्थ्यो नि, certain condition if a is less than यस्तो गर्नुहुन्थ्यो नि, यो एउटा हो होइन, कन्डिसन लगाउने बेलामा चाहिँ हामी यस्तो ब्राकेट युज गरिरहेका छौँ। यो चाहिँ एरे भनेको भएर कि एरे चाहिँ स्क्वायर ब्राकेट हो, यो चाहिँ लिस्ट जस्तै हो नि होइन, एनपीबाट आएको एरे भएको हुनाले चाहिँ लिस्ट जस्तै हो। यो भित्र हाल्दाखेरि अब चाहिँ एरेको काम गर्छ, यसलाई चाहिँ एज भित्र हाल्ने एरेको काम गर्छ। यो भित्र राखेमा झुक्किनु परेन, यसमा पनि परेन, because हामीले के गर्थ्यौँ भने यो ब्राकेटै नराखे पनि चल्थ्यो होला सर्टेन कन्डिसनलाई। यो पटक ए यसले गर्दा दुःख दिन्छ कि ल हेर्नुहोस् त, त्यो प्रब्लम हुँदैन, किनभने यो भनेको यस्तो हो है भनिदिएको मात्रै हो। यसलाई त्यो तपाईँले ब्राकेट स्याकेटमा झुक्किन्छ कि भनेर एउटा ब्राकेटमा कन्डिसन राखिदिएको मात्रै हो। यो सिम्पल भेरिएबलको केसहरूमा if एल्सको कन्डिसन लगाउँदाखेरि युज गरिने ब्राकेट र यो चाहिँ एरेमा इन्डेक्सिङमा लगाउने ब्राकेट है। अब हजुरहरूले लिस्टमा पनि स्क्वायर ब्राकेट युज गर्नुहुन्छ। लिस्ट र एरे अलमोस्ट सिमिलर हो। यदि एनपीको आधारमा भएको छ भने त्यहाँ चाहिँ एरे, सिम्पल पाइथनमा गर्नुहुन्छ भने त्यो लिस्ट। ल एउटा क्वेसन छ, divisible by 2 create a number numpy array, actually नम्बरै हुन्छ त्यहाँ, from 1 to 100, filter only even number elements by passing the condition as index भनेको छ होइन। यहाँ हेर्नु भने a is equals to np dot arange up to 50 भनेपछि 0देखि 49सम्म लिन्छ। यहाँ 40, ए सरी, यहाँ हामी सर्टेन कन्डिसन पनि चेक गरिसकेका छौँ। एक्चुअली चाहिँ सुरुमा 0देखि 49सम्म लिने भयो, तर मलाई त्यस्तो ए मात्रै चाहिएको छ, त्यस्तो ए मात्रै चाहिएको छ जसलाई 2ले रिमाइन्डर निकाल्दाखेरि 0 आउँछ भने इभेन नम्बर मात्रै हुन्छ, 0देखि लास्टमा गएर 49 पनि हुन्थ्यो होइन, तर यो त 49 त कन्डिसन मिल्दैन नि त, सो आउट भयो। अथवा तपाईँले यसलाई यसरी पनि गर्न सक्नुहुन्छ, यसलाई एकचोटि रन गर्नुभयो भने सबै आउँछ होइन। 49 पनि प्रिन्ट गरेर आइन्छ है, प्रिन्ट गर्छु ल, यहाँ 49 पनि आउँछ होइन। अब म खास हामीलाई त चाहिएको त्यस्तो नम्बर हो जुन चाहिँ इभन नम्बर होस् भनेको छैन। ए भनेको चाहिँ ए को इभन नम्बर भनेपछि अब यहाँबाट इभन इभन नम्बर आउने भयो। आयो। एउटा हेर्नुहोस् त, एरेन्ज अफ 15 निकाल्यो भनेको 0देखि 14सम्म आउने भयो। अब त्यो मध्येबाट कन्डिसन के छ भने ए चाहिँ 5 भन्दा ठुलो हुनु पर्यो, 5 भन्दा ठुलो हुनु पर्यो, यतिभन्दा उता मात्रै जानु पाउने भयो होइन, भित्र यता मात्रै। अनि ए चाहिँ 11 भन्दा सानो हुनु पर्यो, 11 हुन पाएन, 11 भन्दा सानो हुनु पर्यो भने चाहिँ यतिमा सिलेक्ट हुनुभयो। यसलाई सिकाउनु खोजेको कुरा चाहिँ एन्ड भन्ने लजिक हो है। यसले यदि कन्डिसनमा पनि एकभन्दा बढी कन्डिसन लगाउन मिल्छ भन्ने कुरा पहिलाको प्रोग्रामिङ जस्तै देखायो। अब आउटपुट 6 7 8 9 10 आउनु पर्यो होइन यही कन्डिसनको आधारमा। अब आजको क्लासमा फेरि हामी ब्रोडकास्टिङ भन्ने टपिक पनि पढ्छौँ। त ब्रोडकास्ट थाहा छैन होइन? युनिकास्ट भनेको चाहिँ जस्तै एउटा मोबाइलबाट तपाईँले फोन गर्नुभयो, अर्को मोबाइलमा गर्नुभयो, के भयो त यो? यो चाहिँ युनिकास्ट भयो, एउटा 1 to 1 भयो होइन। अर्को मल्टिकास्ट भन्ने हुन्छ। मल्टिकास्ट र यसलाई ब्रोडकास्ट पनि भन्छ होइन। मल्टिकास्ट हुन त एक्चुअली अलि अलग हुन्छ, तर यसमा प्रोग्राममा तपाईँले एउटा कुरा बुझ्न सक्नुहुन्छ। एउटा टेलिभिजनबाट तपाईँले मल्टिपल ठाउँमा एउटै इन्फर्मेसन एकैचोटि पुऱ्याउन सक्नुहुन्छ होइन त, that's broadcasting भन्छ नि। रेडियोमा पनि त्यही हो, सो मल्टिपल ठाउँमा पुऱ्याउन सक्नुहुन्छ ब्रोडकास्टिङमा। भन्नुको मिनिङ के हो भने तपाईँलाई मैले सुरुमा लिस्टमा एउटा काम गरेर देखाउँछु। जस्तो ए भनेको लिस्ट हो कि के हो यहाँ? जो ए is equals भनेको लिस्ट हो कि एरे हो? लिस्ट हो नि होइन, पक्कै एनपी राखेको छैन। अब यो एलाई मैले 5 टाइम्स गर्ने हो भने कन्क्याटिनेसन कन्सेप्ट हुन्छ। नमस्कारम नमस्कारम होला जस्तो एकचोटि 1 2 3 4 5 चोटि गयो। तर म के चाहन्थेँ भने इच भ्यालुलाई 5 टाइम्सले बढोस् भन्ने चाहन्थेँ। ल भन्नु त लजिक के हो, कसरी गर्ने 5 टाइम्स बढी? यही लिस्ट बढी लगाउनु त ल, कसरी 5 गुणा बढाउने यो भ्यालुलाई? लगाउने लुप हो कि, लुप इच एलिमेन्ट लगाउने, सुरुको इन्डेक्समा जाने, 5 टाइम्स गर्ने, फेरि अर्को भ्यालुमा जान्छ, अर्कोलाई 5 टाइम्स गर्ने, अर्कोलाई जान्छ, यसरी गर्ने त हो नि होइन। तपाईँ लुप लाएर गर्नुभएको थियो अगाडि। अब thanks to the array त्यस्तो दुःख गर्नु पर्दैन। एरेमा चाहिँ यदि 1 2 3 4 5 6 र मैले 20 गुणा गर्नु पऱ्यो भने इन्टु 20 गर्दै भइहाल्यो। डेटालाई सिधै 20 गर्नु भने यदि एनपी डट एरे छ भने यहाँ एनपी थियो, एरे थियो, लिस्ट थियो, यो लिस्टमा चाहिँ एरे लुप लाउनु पऱ्यो। यो चाहिँ के हो त? एरे हो नि। एरेमा चाहिँ फेरि लिस्ट लगाइरहन आवश्यक पर्दैन, सरी लुप लगाइरहन आवश्यक पर्दैन है। ठिक छ। अब हामी अरू चिज हेरौँ। जस्तै डेटामा एनपी डट एरे 1 2 3 4 5 भन्नेलाई मल्टिप्लाई गर्न जान्यौँ। म्याक्सिमम निकाल्नु पऱ्यो भने कति सजिलो। जस्तै डेटा भन्ने मैले यहाँ रन गरेँ भने अहिले हेर्दा डेटा 1 2 3 4 5 छ। एक्चुअली इन मल्टिप्लिकेसन गरी आइसकेको छैन कि यस्तो गरेर राख्नु पर्थ्यो, त्यो चाहिँ 20 30 चेन्ज हुन्थ्यो होइन।
हामीले आज भेरिएबललाई मल्टिप्लाई गरेर स्टोर गरेको छैन नि, कतै भेरिएबल राखेको छैन नि, सो डेटाको भ्यालु चाहिँ चेन्ज भएको छैन, त्यो पर्टिकुलर केसमा मात्रै 20 भएको है त। ल म 20मा अब चाहिँ रन गरिदिन्छु नि तपाईँले भने जस्तै। ल हेर्नुहोस् त, अब सबै 20 आउँछ, 20 30 हुँदै जान्छ होइन त। अब यसको म्याक्सिमम निकाल्नु पऱ्यो भने डट म्याक्स भन्ने मेथड छ। अब 5 अघिकोमा मात्रै हो, अब चेन्ज भइसक्यो, अब म्याक्सिमम 100 आउँछ। अब अझ इन्टिजरको टाइप चाहिँ दिँदैन, मैले प्रिन्ट गरिदिनु भइहाल्थ्यो। प्रिन्ट ल यसरी मिलिहाल्छ है हेर्ने। यसै गरी यहाँ पनि हेर्नु भने अर्को प्रिन्ट मिनिमम निकाल्नु भने 20 छ र सम गर्नुभयो भने 1 20 40 60 80 100 कति हुन्छ जोडिहाल्नु त भटभट छिटो। हजुरहरूले सायद पक्कै पनि जोड्नु भएन होला, यो 15 आएको थियो, 20 गुणा मल्टिप्लाई गरेर 15 गुणा 20 30 भनेर 30 300 भन्नुभयो होला जस्तो लाग्छ, 15 गुणा 30 गरेर होइन, त्यही गरेर छिटो हुन्छ नि त। एक्चुअली मल्टिप्लाई 20 गरेर हो, ठिक छ। यसको टाइप प्रिन्ट गरेर टाइप चेक गरेको भए पनि हुन्थ्यो होइन, यसो प्रिन्ट गरेर हामीले यसो गरेको भए नि यो इन्ट चाहिँ भन्दैन थियो। ल यो कुरा पक्कै बुझ्नुभयो, maximum value minimum value sum value निकाल्न जानुभयो होइन। अब 1देखि 100सम्म निकाल भन्यो भने 101 लानु पऱ्यो, अनि कम्प्युटर सम पनि भनेर रहेछ होइन, जोड्नु पनि पर्ने रहेछ। सुरुमा के गर्नुहोस् भने x is equals to numpy of arange भनेर 101सम्म राखिदिनुहोस्, because लास्टको एक्सक्लुसिभ हुन्छ, 0देखि 100सम्म आइहाल्यो। अब सम गर्नु पर्ने अस्ति नै के थियो भने त समको भ्यालु 0 राख्नु पर्यो, अनि लुप लगाउँदै जानु पर्यो, फर्स्ट भ्यालु चाहिँ जोड्दै, सेकेन्ड भ्यालु जोड्दै, थर्ड भ्यालु जोड्दै गर्नु पर्थ्यो। Thanks to the नम्पाईको एरे सिधै एक्स डट सम गऱ्यो भने तपाईँको भ्यालु निक्ल्यो, फाइनल रिजल्ट। इजी हो होइन, निकै इजी होइन। Now can you explain this code भनेको छ, एक्चुअली पहिलाको पाइथनकै कोड हो, मजाले तपाईँले ऱ्यान्डम भन्ने बाहेक अरू पढिसक्नु भएको छ, यो जेरोज पनि बाँकी छ होइन, ऱ्यान्डम र जेरोज बाहेक अरू सबै हेरिसक्नु भएको छ। र फाइनली अस्ति मैले अलिकति एक्सप्लेन गरेँ कति टाइम्स फास्टर हुन्छ भन्ने मात्रै हो है यो नम्पाईको, यो चाहिँदैन त्यस्तो।